नाच्नु साच्नु जान्नु छैन के हो? यत्रो डाइरेक्टर आएको थाहा छैन तँलाई? हेर, म पनि दङ परिगएँ। 2 दिनसम्म यहाँ जकुजीले बोलायो, हाम्रा अध्यक्षज्यूले, अरे हाम्रा कहाँ छ न्यायलाई थियो अघि, हाम्रा मास्टर साहबले बोलायो, आउने मन लागेन। कहाँबाट एक बैगिनी रेखा थापा आयो भनेर मेरो त मन आइगयो। रेखा थापा भनेको थियो, रेखा होइन यो, देखा थापा हो यो।
अब क्या भन्नु, अब कुरा छाड्थ्यौँ। अब यिनको परिचय म दिँदैन, आफ्ना मुखले आफ्नो परिचय दिएको राम्रो हुँदैन त, होइन त? अब हेर्नुहोस्,
दे दे मेरो बारेमा दे, सुनिहाल्नु नि त म भने।
अब आउँदै हुनुहुन्छ हाम्रा माझ नाना एक्ला फिस्टे बच्चा समातेको त पुलिस आगो जाउँदा त हाल्न मिल्ने खालका, जुडा मात्रै यति लामा भएका, भन्ने बेला डाइरेक्टर ऊ भन्नु एक फिल्म बनाउन नबनाएका डाइरेक्टर साहब ताली बजाउनुहोस्।
अब यति हो। काली काली दुनियाँकी साली, यहीँबाट पुरै झाडी फाली, आफूलाई रेखा थापा भन्ने ढङ्ग न ढङ्ग कि काठमाडौँ नटिक्ने एउटा अछामतिर भागे कि विश्वटमी आइबाट यहाँ धेकाउन लागे कि रेखा होइन देखा।
भोलिको लडिकन आउँदो भने डाइरेक्टर साहब म एक फिल्म बनाइदिने मेरा फिल्म।
ल अब सुरु गर, देखा तेरो नाच मेरो अगाडि।
क्या सुरु गरौँ, माइक बज्दैन, सुरु गर आफ्नो हातमा माइक पाएछ आफू मात्रै बोल्ला। ए डाइरेक्टरको भर हुँदैन भाइ, यो एकैखेर बत्ती लैछ मेरा जाँगरले चिमोटियो त्यसले। ए भरै हुँदैन भने हेर्नु अब हो नगर, अगाडिका सबै बसिदियो, पछाडिकोलाई पनि हेर्नु दिएन अझै। त्यो तपाईँलाई मात्रै रुपियाँ परेको छन् त्यहाँ, पछाडिकोले पनि हेर्न पाउनु परेन। सबैजना मिलिखन्न बस्छ, मिलिखन्न हेरौँ।
अब यिनले नहुने गम्भीर आरोप लगाएको थियो क्या मैले। म डाइरेक्टर नभए यो हिरो नै हुने हो। आज यो जाँगडा धेकाउन लाग्छ नि रेखा थापा भन्ने दुनियाँसँग। मै उनीहरूले एका जाँगडा हेर्दै मान्छे आएका, मैले फिल्म नभए यो कसले देखाउने हो यो?
अब नभए निकाका परेको डाइरेक्टर होइजाऊ भन, यो पुरा जाँडा मात्रै खिच्ने हो कि नभए निका चिज मात्रै खिच। अब तपाईँ पो देशको विकास होला त। ए चौडा बोडा चिल्ला जाँडा देख्यो, एउटा क्यामेरा लगाइकन खिचे मात्रै हुने हो क्या? परे यहाँ हाम्रो सीमा क्षेत्रमा कति दुःख पाएका छन् नेपालीले, कति समस्या छ, तिनका बारेमा पनि नभए के खिच पन डाइरेक्टर बिहा गाउने हो।
अब सीमाको फिल्म के बनाऊ? एसएफसी जम्मै बन्दुक तेरो तेरा जाँगडा देखाएर एसएफसीका बन्दुक लुट्नु पर्यो, बुझे?
औ नभए मेरो सार्वजनिक छ, जहिले पनि देखाउनु।
अब यहाँ सुन, तँले अघि नाच धेरै देखाए, तँले नखरा धेरै अरे। अब डाइरेक्टर तँलाई एक सिन दिन्छ, त्यही सिनमा तँले एक्टिङ गरेर देखाउनु पर्यो।
अझ म एक्टिङमा पास भएपछि मलाई हिरोइन बनाउने हो क्या?
यो एक्टिङमा पास भएपछि म बोर्डर भन्ने फिल्म बनाउला छु, त्यहीमा यसलाई मेन हिरो नि। अनि पुनर्वासमा सबभन्दा बढी दारू खाने त्यो हिरो को त? सबभन्दा बढी खानेवालो को त? हात उठाऊ।
भाइ हौ, म एक्लै हिरोनी, हिरो त यहाँ 20-25 जना भइगयो त।
अहिले थाहा पाएँ मैले पुनर्वासका रक्सी धेरै केलाई बिक्ने रहेछन् भनेर जम्मै खाने रहेछन् यहाँ। ठिक छ, अघि मैले भने यसले खाने हो, रेखालाई हेरेर होइन, फेरि घरमा आफ्नो श्रीमतीलाई हेरेर खानुहोस्। ल म एउटा सिन भन्छु होइन, उसले एक्टिङ गर्ने हो। यहाँ सुन रेखा, यो सिन कस्तो हुन्छ भने तेरो पोइ एकदम बदमास थियो, दारू खानाको काल
अरे त्यही जसो।
हो, त्यही जस्तो दारू खानाको काल, दिनदिनै तुलाई कुट्ने, लट्ठीले कुट्ने। एक दिन तेरो दारू खाना खाना मुटु फुटेर मर्यो त्यो। मान ल सोच, तेरो पोइ होइन मर्या छ, अब तँ यहाँलाई बसेर अब कसरी एक्टिङ गर्दै ल?
यो मरेको सिन हो, तँ क्या भन्ने भन। ल रेडी, म भन्छु अनि एक्सन भन्छु तब भने है। ल रेडी है, रोक, एक्सन त भन्न दे। यो अनारले हेर न यो कानी, तँ त्यति रुनी मानि चाहिँ एक्सन भने सुनिने डाइरेक्टरलाई एक्सन भनेपछि मात्र। ल
एक्सन भने त
भने छैन, रोक, भनेपछि भन्ला छु,
यहाँ भने चाहिँ रुने भने
एक्सन भनेपछि। Light, sound, camera, action.
अब रुने रु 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 साँच्चै रु
अरे तेरो पोइ मर्या छ छिटाइ।
यहाँ रु यही
त्यहाँनिर पोइ तेरो त्यहाँनिर छ, मरिगयो।
काम हेरु कहाँ त काम हेर्ने पनि भन्थ्यो अन्त अझै रुन्दै रोइजाउला म।
अरे मरिगयो त्यहाँनिर, ल ल ल मर्या छ त्यहाँनिर।
यहाँ त हेरु
त्यहाँमा हेर ल।
ऊ म रुनेको बेला राम्रै देखिँदिनँ पो अझ
अरे
आँसुले मेरो मेकअप पग्लिला नि क्या।
के हुन तँ ल।
ल ऐना ल्यायो त, त्यो ऐना ओढाउला आयो त राम्रो।
अरे तेरो पोइ मरिगयो, छिटाइ छिटाइ। ल ल रेडी एक्सन।
भयो।
अरे भएन यार, अलि अझ निकै रुनु पऱ्यो नि, यो एक्टिङ भएन, दम आएन एक्टिङमा। अझ एकदम दमदार, भित्रैदेखि रो, भित्रैदेखि। ए भित्र भने यहाँलाई बस, त्यहाँ भित्र भने होइन, यहाँ भित्रैदेखि रो क्या, भित्रैदेखि फिलिङ्स।
मेरा हजारी फुल, मेरा पोया, मेरा हजारी फुल, मैले बाबा साकी दारू खाइको कुटला, मेरा हजारी फुल,
यो कसो रह्यो हो, अचम्म परिगयो म। बा दारू खायो को कुटल, अब तँ कुट्ने पैसा चाहियो फेरि तँ के? म त कुट्ने होइन,
मेरा हजुर, मेरा हजुर, दारू खाइकन 10 बजे राति आइकन ढोका खोलको भनला।
म भन्नु ला,
मेरा हजुर, मैले लट्ठी लट्ठीले कुटला।
म कुट्ला, म अब म कुट्ला।
मेरा हजुर, परेती साउजीका दोकानमा 10 हजारको दारू खाएको उधारो कति होला?
ए म दिने होइन है, तेरो पहिले खाएको म केलाई दिनु?
अघि पछि त सबै अरूलाई भन्दा चाहिँ त्यो उधारो त त्यो दिएको छ होला त।
अब भयो त, अब म डाइरेक्टर पो हुँ त, एका पहिले दारू खायो तिर्ला म। भएन यो रोल भएन, अर्को रोल गर।
अर्को के, अर्को नभए निको रोल दियो भने त राम्रै हुने, नभए नाचिने रोल।
फेरि आफ्नो मुख हेरेको छैन राम्ररी भने अब मरिगयो म। चस्मा लगाएर मात्रै म राम्रो देख्दा, भोलिपल्ट हेऱ्यो भने त यो भुटेन जस्तो छ।
आफूलाई त को भनिदियो, आफूलाई त फोटो खिच्ने बेला पनि यति फोटो खिच्दा, यहाँभन्दा तले फोटो खिच्छु भने त यता देखिन त। परे नि परेको म त फोटो हेर्दाखेरि राक्षस मोबाइल जसो, मान्छे हेर्दाखेरि 2 फुटको मात्रै। आफूलाई त को भन्थ्यो, जुका मात्रै बल बनाउँछ।
यो रेखा थाहा छ, यो रेखा आम्बो यिनी मेकअप खोल्यो भने भयङ्कर अफ्रिकाबाट आए जस्तो छ, काली काली ढेसी। ए ढेक्री, एक ढेक्री हो।
आफू त ए नि ए देख्न आफू चाहिँ गर्दै हिरो हिरो अरे पुगेदाखेरि हिरो, त्यो हिरोमा हाइट पुगेर त डाइरेक्टर भई काम चलाउँदा सक्ने भए त हिरो भई खाने।
ए मेरो पनि आफ्नै कहानी छ, सुन्छेस् सुन्छेस् त मेरो कहानी? है शङ्कर हो मेरो नाम, शङ्कर। साथीभाइको लागि यो सलाम छ, दुश्मनको लागि आज भाँचिएको छ, भोलि मात्र लड्छु।
शङ्कर तम्रो नाम भएपछि यो जि.बी म त जि.बी आग्री भएको हो त तम्रा मैले नाम हो त जि.बी आग्री शङ्कर हो मेरो नाम भन्दा हजुर।
यो राई समाललाई मैले दिएको डाइलग हो नि त। तँ एक डाइलग भनिदिए,
मैले त डायलग आउँदैन, गीत मात्र आउँदछ नि त।
त्यो गाउने नि त एक गीत गा।
गीत ए यता चाहिँ नसमाउ नारीमा, जान्न म त उखुका बारीमा।
ए या आमा, ए मारला तुलाई दीपक राजगिरी थाहा भयो भने उल्टो उल्टा गीत गाउँछ है।
अझै आफू अघि उखुको झाडीमा जाउँ भन्दैछु, अझ अहिले के
अरे यार यहाँ आन, तेरो त मुख काठमाडौँ तेरो चमत्कार गर्ने हो। अब यहाँ धेरै हल्ला नगर, यो मेरै गाउँ हो क्या, चुप लाग।
आफ्नै गाउँ नि भाउ खाँदैछु। भाइ अघि भनेको मलाई साँच्ची भनेको भाइ हो, अघि पछि अघि के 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 भन्दैछ सब भनिदिउ के।
ए लाउ सुनिहाले तैँले, म हेर्दा यत्रो चाहिँ ए माथि जाइलाई क्या मेरी मराइआएकी छ होइन। तँ कहाँ त्यो जिम फुल्दो जस्तै चाहिँ मारुला भने एउटा भाइ भने मैले यस्ता हिरोइन मलाई चाहिएन, म अर्की हिरोइन खोज्दैछु।
यसो डाइरेक्टर बना, हामी केही चाहिँदैन त। हामी बना अरू डाइरेक्टर खोज्न पऱ्यो। पर यी पट्टा निकाल्छन् कति राम्रो छ, यी पट्टासँग जान्छु त्योसँग जान्दैन।
अब धेरै त खानु खानु हात्तीको गु खानु के खान लाग्छ तँ? बिल्ला गुजर खान यहाँ हात्ती देखिन यत्रो।
हात्ती हात्ती भन्ने भाइ हो, हात्ती जत्रा हेर त कत्रा छन् हात्ती अरे यसै हुँदो रहेछ नि यहाँका हात्ती भाइ हो। यहाँका हात्ती पनि खतरा हुँदा न 5 किलो झिल्ली उता अगाउने जत्रा। मैले देखेको हात्ती त ठुला ठुला हुँदा त
ए चुप, तिमीले हात्ती देखेको छैन यहाँका?
हात्ती देखेको परे यी हुन् हात्ती त।
हामी सबै हात्ती हौँ, हामीले हात्तीलाई पालेका छौँ, बुझिन? हाम्रा खेतमा एउटा हात्ती खाइबाट जान्छन् अनि हामी उनीभन्दा ठुला होइन, उनका बुवाउ हामी पाल्नेवाला हात्ती, त्यही भएर त्यो हात्ती भने बुझ्न तँ।
त्यही भएर थुतुनो त हात्तीका जसो लामो लामो छ।
अब क्यारो त यसलाई हिरोनी बनाऊ कि यसलाई जिर्नी बनाऊ? अब हिरो हुने को हो? ओए मुख हेरेर यति खानु चिक्ना त हिरो भने क्या यार, अलिक मेरो त जुङ्गा सुँगा हुनु पऱ्यो क्या साथी।
नाइ जुङ्गालो हिरो बनेको मान्दैन मैले, जुङ्गा नभएको हिरो ठिक छ भाइ हो त। जुङ्गा त मेरो आइजाने हुन्, भोलि आइजाँदा जुङ्गा त मेरो।
सुन, अब अरू त्यसै कुरा हो होइन। अब एउटा डाइरेक्टरलाई तँ एउटा खुसी बना, तँलाई फिल्म च्वाट्टै हो जा।
क्या खुसी बनाउँदा आउँछ यिनी कुनै जाने के नै। तपाईँ गाउँडाका फिल्म बनाउँदा भएर मैले हिरोनी बनाउँदा भए त अहिले बनाउँदा बनाउने भए चाहिँ असी बल्ल हुन्छु।
तेरो हाँसो पनि एक हाँसो कता राक्षसनीय जसो हाँसेर नि हिँड्नु, अलि राम्रोसँग हाँस्न, रेखा थापा जस्तो हाँस्न, हाँस्छ त। एक पहिला चन्द्रकान्त हेर्नुहुन्थ्यो नि, म याकु यति छ यो। सुन, अब यो दायाँ बायाँ छाडिदे, तुरो म खुसुक्क जाउँ, तुलाई म स्क्रिप्ट सुनाउँछु, हिरोनी पक्का हो जा।
खुसुको जाने ठाउँ जाँदैन म के जाउँला खुसुको। यहाँ पुनर्वास आउने नाना छन् कि अस्तिदेखि खुसुको जाउँ खुसुको जाउँ भन्दा सबै अझ रहिया भने यो डाइरेक्टर बन्यो कि साइरेक्टर बन्यो भने खुसुको जाउँ भन्दा भाइ।
ए बा, यहाँ कति दिन भयो यो यहाँ आइबाट बसेको? कहाँ अमर सरले आफ्ना घर त राखेन, म्याडम कहाँ छन्? ओ म्याडम हजुर कहाँ हुनुहुन्छ? यहाँका बालहाल भुतालको असली रूप देखाइदिउँ यहाँलाई। धेरै काठमाडौँ भने यहाँ के भने यो पुनर्वासीलाई धेरै छक्का पन्जा नगर, तँलाई फेरि
जैका घर बसे भन्दा तिमीलाई के रिस उठ्यो त? तिमीलाई के रिस उठ्यो? म जैका घर पो बस्छु त।
मेरो घर बसिन नि त, तपाईँ छुट्टै हो।
तै त अङ्गुर खान नपाएपछि चुकिलो बन्यो भन्दा चाहिँ स्यालाले उसैहरू आफ्ना घर बसाइ भेट्नेको मान्ने चाहिँ आफ्ना घर बसेन त नि।
तैँले यसो पछाडि फर्केर तँ भन्दा त हेमन्त शर्मा कति राम्री छ, मुलाई लाइन दिन लाग्यो अस्ति, मैले हेर्दै हेरेन, म तेरो लागि आएँ हौ थाहा छ?
हेमन्त शर्मा पनि मेरै पाउडर लगाइभन्दा राम्रै भए कि तपाईँ नभए क्या? मेरै पाउडर लाउँथ्यो, मेरै लिपस्टिक लाउँथ्यो, मेरै गाजल लाउँथ्यो, तै भए त राम्रै भयो।
यहाँ पुनर्वासी 20 पटाकी जमाई तेरै पाउडर तेरै लिपस्टिक लगाएर राम्री भयो हुन्। ए भाइ, सबभन्दा गर्लफ्रेन्ड राम्रो कसो छ भन्दै त?
गर्लफ्रेन्डको भन्थ्यौ त?
ल फेसबुक आइडी पनि भन्थ्यो गर्लफ्रेन्डको, भोलि एड गर्छु म अरे।
के अरे गर्लफ्रेन्डको नाउँ? हत रेखा थापा सबभन्दा राम्री।
ल ठिकै छ, सबभन्दा राम्री रेखा थापा राम्रो हो, गुड राइट। रेखा थापा राम्री छैन अरे।
राम्रै छु कि नै भन्थ्यौ त बजे, म राम्रो छु कि नै? भाइ राम्रै छु अरे।
अब बजी क्या भन्यो भने उनी पहिला पहिला देशै उहाँ के भन्यो, बजीका बाजे आउने रहेछन्, बजी बाजे आएका दिन बाजे अलि रोमान्टिक हुने रहेछन्, बजी त्यही दिन गोबर सोरीबाट हराउने गनाइबाट बसेको रहेछन्, बाजेले थर्राथर कुटेछ। अब उनी क्या राम्री भन्ने हुने विचार थाहा पायो त उनी लाली पाउडर लाउने हुन्न।
म राम्रै छु कि नै भन्नु त? हो त ताली बजाइदियो त मलाई राम्री मान्ने जति।
ओहो केटा हो पालो है, को कोलाई हिरो बन्न मन छ ताली पिट। देखिस् देखिस् पावर केटाहरूको, त्यो केटाहरूको पावर पनि ठुलो, टावर पनि ठुलो।
आवाज मात्रै ठुलो, अरू क्या ठुला त दारू खाइसकेपछि त जहिले पनि ठुला हुँदा। हामी क्या कम्ता छु क्या त? अस्तिदेखि महिलाहरू हामी कम्ता छु त होइन, हामी कहीँ कम्ता। यिनीहरू त दारू खानु भएर टुक्रो नभए दारूको पानी लाग्यो कि हल्ला त जतिखेर पनि हल्ला मात्रै हल्ला। सबभन्दा त हामी बलिया, हामी राम्रा हो कि नै भन्नु त? ताली बजाउनु सबैजना।
ओ my God, यो केटाहरूको हार हुन सक्छ, यो केटाहरूको हार हुन सक्छ, यो रेखामाथि भोलि जार हुन सक्छ। यस्तै हो भने रेखा तिमी तिग्रा धेरै नदेखाऊ, विस्फोटमा तिमीलाई वार हुन सक्छ।
अहिले बोल्छ र ल्याएर तेरो टाउको प्रहार हुन सक्छ। यसै त यो पुरुषै
यसले साथी हो मेरो हाइटमा नजाऊ न होइन, तिमीले के हाइटमा त नाङ्गो देखिला, अरू केही देखिन।
चियाको चिउको बनाउनु काउलो हेर्दो पनि नै, मैले हेर्दो पनि नै, तिम्रो अब क्या भन्नु त, हँदालो पेलो हुन्छ भने थाहा हुँदो छ होइन, अलिकति एउटा कोट्याउनु त्यहाँबाट त थाहा भएको त मान्छे खतरो छ।
अब एकछिन ए
यत्रो त मेरा घर भात पकाउने ताउलो छ भाइ हो।
सुन, कोट्याएपछि यसलाई एक अहिले मुन्डा कोट्याएपछि बाल तलतिर जान्थ्यो होला, कोट्याएको बाटो दिएछु, धेरै हल्ला नगर। महिला अरे पहिल्यै फोरी महिला अरे पहिल्यै, हामी जस्तो सफा हुनु पऱ्यो नि भाइ, हो किन?
नाउले सफा भए त भइगयो, हर 2 महिनासम्म नधुनु, नाउले सफा भए भइगयो। त्यसो भए त प्रकाश नाउँ गरेका हुने काला क्या नहुँदा छन् त। अब नाउँ नेत्र हुँदा बिचरा आँखा कमजोर भयो चस्मा लगाएको हुँदा, नाउँ अम्बर हुँदा बिचरा 5-6 वर्षको दिन परिचर नामा पछाडि गए हुन्छ क्या।
अब नामसामको पछाडि जान्छ।
अब नाउँ लक्ष्मीकान्त मेरा घर परिवार क्या हुने, लक्ष्मीकान्त भन्दा लक्ष्मी भनेर झिकै धनी हुनुपर्ने क्या त, बिचरा छकला छकला गई खान पऱ्यो, भिख मागी खाँदा छ मान्छे त्यसो हुँदो त नाम पाप छ।
अब यो पेन्सिल ए फुट्टा त बिकामिली भट, म अब आफ्नै खतरा हिरोइन खोज्थ्यो म त्यहाँ।
मलाई पनि तँ जस्ता डाइरेक्टर साइडेक्टर केही चाहिँदैन क्या, तेरा जस्ता फिल्म खेल्नुभन्दा त बरु अर्कै फिल्म खेल्नु भएको छ त।
ओइ अर्को फिल्म, ए को यो अर्को फिल्म भन्ने? नेपाली नारी भएर यस्तो कुरा नगर प्रिय, मेरो मुटु कलेजो फोक्सो सब दारूले खाइसक्यो। एकचोटि, सिर्फ एकचोटि, एकचोटि मलाई, सिर्फ एकचोटि मलाई तिम्रो गालामा हाल्नु देऊ। कस्तो छ डायलग, ठिक छ?
डाइलग त कसो छ, दारू खाइरहनु सकेको डाइलग अरे, वृद्धता कलेजो मुटु फोक्सो त दारूले खाइहेरेको अझै रह्यो क्या त एउटा मान्छे। यसो पछाडि लाग्नुभन्दा त भाइ हो नलागि जाति म त भाइ जाने।
यसले ए साथी, यसले दारू भनेले मैले दारू खाएकै हो होइन, अघिदेखि एकचोटि अब रियल दारू खान्छु म है। तँ मेरो स्वाइनी आजदेखि म दारू आइटा ल जा। ए ढेग्री ढेग्री कहाँ चल्ला त्यो ढेग्रो?
ए नुन खुर्सानी पिस दारू खाएर के दे, नुन खुर्सानी पिस दे मलाई एउटा किस।
मेरा घर दारू आछि, दारू खाइकन आउनेलाई म यसो हाल्दछु त।
ए तुले यो क्यारे हो? ए भाइ हामी करेन्ट आइगयो के हो, झन्झन भइगयो।
हो त, हामी खतरा छु, हामी महिलासँग चल्यो भनेपछि हो कि नै जमिनले पनि करेन्ट दिँदो छ, ताली बजाउनुहोस्। हो त, उसै महिलालाई नउठ्नु।
अब यिनी महिलासँग भने महिलासँग भन्न आइने राता राता दारू पाटा अनि पुरुषलाई खाए जन खा अरे। महिलाले दारू पार्न छोड्नु पर्यो नि, होइन हो कि नै? महिलाले दारू पार्न छोड्नु पर्यो अनि पुरुषलाई दारू नखा भन्ने। तिमीहरूले दारू नपारेपछि हामी किन हान्छौ, हो कि नै?
तपाईँ नखाए हामी तपाईँलाई बोलाएर तपाईँलाई गलाउँदो कुर्ताउन जाँदा हो क्या? तपाईँ नखाए तपाईँलाई गलाउँदो ढुल्ला छु क्या हामी? महिला मात्र दारू बनाउँदिनु पर्यो, कसले भन्यो? पुरुष दारू बनाउँदैछन् क्या?
एक आगा फुटिया मान्नु कोही बैगानले कहिले दारू बनाएको छ यत्र यत्र डेक्ला एउटा। हेर यो दारू र सारूको कुरा छोड्दे, चुइगम पड्काउने दारू सड्काउने भन्ने अहिले गीत आएको थाहा छैन?
दारू साडुका कुरा होइन, दारूका कुरा छ, दारूका कुरा, दारू साडु होइन, दारूका कुरा छाडा बनाउँछ, साडुका कुरा छाड्नु न भाइ हो, साडुले त अहिलेसम्म झिक्कै सहयोग गरेको छ।
हेलो हेलो हेलो, ए लाउ, तिमीले अघिपट्टि साडु साडु मुभीले अघि धेरै साडु सुने, बुझेनै? साडु धेरै साडु सुने, के भन्यो? के अरे क्या भाँडाकुँडी माझको डाडु अनि क्या माझको साडु कहिले काम दिन्न होला त्यो, बुझिनै? धेरै साडुको कुरा नगर।
नाइ भाइ हो, म त अहिले आएको पुनर्वासपछि कि साडुका पछाडि जाउँ क्या सुत्दो छु।
अरे यार
भाइ हो, अघि दुई साडु छ, अहिले हाम्रा 5-6 साडुहरू गएका छौँ।
अब यी साडु सब डाइरेक्टरसँग आइसक्यो, यिनलाई म अर्कै हिरोनी मिलाइदिन्छु है, अर्कै हिरोनी क्यान्सल रेखा।
अब ठिकै छ, यस्ता डाइरेक्टरसँग फिल्म खेल्नुभन्दा त बरु बसिरहँदा भाइ नत्र म त अब। फेरि नाइ डाइरेक्टर
ल अहिलेलाई यसलाई म पठाइदिन्छु, म मेरो हिरोनी एकछिनपछि खोजेर ल्याउँछु, तपाईँहरू यहीँ बस्नु होला। जोरदार ताली। ल तुले म भित्र हामी स्क्रिप्ट लेख्दा छु है साथी हो, कथा भित्र एउटा यस्तो इन्टरनल कथा हुन्छ, त्यो कथामा हिरो उति हुन्छ।
म केही खेल्दैन भाइ फिल्म।
Thank you, thank you, thank you everybody guys, thank you.